मेरो कविताको शीर्षक छ, के दिनेछौ मेरो साथ यो जीवनभरि। तिमी त पहिले एउटा अन्जान मानिस मात्र थियौ, तर अहिले त मेरो जिउने आशा भइदियौ। तिमीलाई त मनमा नै आफ्नो बनाइसकेको थिएँ। म तिम्रो हो, नत्र त कसैको होइन भनी ठानिसकेको थिएँ। यो नयनहरूले तिम्रो बाटो हेर्थ्यो, त यो मुटु तिम्रो लागि मात्र धड्किन्थ्यो। हजारौँ आवाजहरू, तर यो कानमा तिम्रो मात्र आवाज गुनगुनाउने गर्थ्यो। तिमीलाई देख्दा तिमीलाई नै हेरिरहँ जस्तो लाग्थ्यो। तिम्रो नजिक आएर तिमीसँग बोलिरहँ जस्तो लाग्थ्यो। तर यो सबै मेरो कल्पना थियो, लाग्थ्यो कहिले पुरा नहुन सक्ने सपना। तिमी मेरो दिनैको प्रार्थना थियौ, मेरो एउटै मात्र इच्छा थियो। र दिन बित्दै जाँदा ईश्वरले मेरो प्रार्थना सुनिदिनु भयो। उत्तरमा मेरो जीवनको ठुलो उपहार दिनुभयो। त्यो उपहारमा मलाई तिमी दिनुभयो। यो उपहार सबैभन्दा अनमोल थियो, सब थोकभन्दा उत्कृष्ट थियो। खुसीको त कुनै सीमा नै थिएन, तिमी बढ्ता अब मेरो केही इच्छा नै रहेन। आँखामा खुसीको आँसु थियो त मुहारमा प्रसन्नताको लहरहरू दगुर्न थाल्यो। मानौ स्वर्ग पुगे जस्तै लाग्यो, संसारको सबै खुसी प्राप्त गरे झैँ लाग्यो। अब त जीवनको दुःख सुखको गीत तिमीसँगै गाउनु छ। जीवनको यो लामो यात्रा तिमीसँगै सिद्ध्याउनु छ। बाँच्दै मिल्दै भए पनि यो केश तिमीसँगै फुलाउनु छ। अब त म केवल तिम्रो, मात्र तिम्रो। तिम्रो उपस्थितिमा म सान्त्वना पाउँछु र तिम्रो मुस्कानमा भोलिको दिन जिउने आशा पाउँछु। तिमीलाई त तन मन धन सब थोकले माया गरिसके। अब उपरान्त तिमीसँग जीवन बिताउने निर्णय गरिसके। मलाई विश्वास गर, तिम्रो विश्वास कहिले तोडिन दिँदिन। मलाई तिम्रो साथ देऊ, तिम्रो साथ कहिले छोड्दिन। हुन त अहिले नै तिमीलाई दिन ठुलो कुरा मसँग केही छैन। दिन सक्छु त केवल यो चोखो माया र सास रहन्जेलको साथ। हो, म तिम्रै यो जीवनभरि भन्न चाहन्छु यो कुरा घरिघरि। तर अन्तिममा यो प्रश्न गर्छु, के दिनेछौ मेरो साथ यो जीवनभरि? Thank you.